उहाँले आफ्नो दाईलाई संरक्षण गर्नुभयो, त्यो एउटा अर्को अप्रिय घटना हुनबाट जोगाएर प्रहरी हिरासतमा लिएर जानुभएको थियो र सम्भवतः उहाँकै फेसबुक आइडीबाट त्यो घटना कसरी घट्यो र आत्मसमर्पण गर्न जाँदै गर्दाको सम्पूर्ण विवरणहरू उहाँले पेश गर्नुभएको थियो। घटना घटिसकेपछि भागेर अथवा उहाँले आफू सुरक्षित भएर सम्भवतः उहाँबाट भाइभाटा आइपुग्नु भएको थियो। दिपक भुजेल आज हामीसँग हुनुहुन्छ र यो केसलाई पनि एकदम नजिकबाट निहालिराख्नु भएको छ, पीडित परिवारसँग नै समन्वय गरिरहनु भएको छ उहाँहरूले। पीडित परिवारको अवस्था कस्तो छ र अहिले प्रकाश भुजेल 5 दिनको म्याद थपेसँगै हिरासतमा हुनुहुन्छ।
बाइक चाहिँ उता राइट साइडको बाइक लेफ्ट साइडमा आइपुग्नु भयो, उहाँ लेफ्ट साइडबाट साँखुतर्फ गइरहनु भएको थियो।
हजुर
अनि उहाँलाई चाहिँ के भएछ भने त्यो पुलनिर पुग्दाखेरि धुम्म भयो, आँखामा कालो बादल लागेको जस्तो। हुन त्यो दिन पनि त्यस्तै थियो है, फेरि त्यो 28 गतिको दिन पनि धुम्मै थियो, उहाँले केही पनि देख्नु भएन आँखामा।
हजुर
अनि टिप्पर पनि आइरहेको थियो, बाइक पनि आइरहेको थियो। बाइकलाई बचाउने हुँदा एउटा बचाउने प्रकरणमा उता टिप्पर आइरहेको थियो, यसो छलाउँदाखेरि उहाँ स्वयं आफू पनि सटरभित्र पुग्नुभयो, देखि नै हाल्नुभयो गाडी कुन अवस्थामा थियो भने रोड छोडेर।
हजुर
अनि यो दुर्घटना हुनुको मुख्य एउटा के हो भने कहिलेकाहीँ छोप्छ भन्छ नि, त्यो हुँदो रहेछ मान्छेलाई, उहाँलाई नि त्यस्तै भएको हो।
हजुर
र दुर्घटना कसैले गर्छु भनेर र कसैसँग एक्सिडेन्ट गर्छु भनेर आएको पनि होइन, यहाँ भवितव्य भएको हो। र अहिले तपाईँले यो दुर्घटनालाई चाहिँ के सोच्नु भएको छ भने कतिजनाले यहाँनिर अब प्रकाश भुजेलले दुर्घटना गर्यो, मान्छेलाई ज्यान मार्यो, हत्या गर्यो, फरार भयो भनेको छ। गाडी ठोक्यो त्यहाँनिर केही देख्नु भएन। अनि तल पुग्दाखेरि बाहिर निक्लिँदाखेरि उहाँको मोबाइल, आफ्नो मोबाइल पनि लिन पाउनु भएन। हेर्नुहोस् है, मोबाइल लिएर पनि भाग्न सक्नु भएन, गाडीमै छुट्यो।
भनेको गाडीमै छुट्यो?
किन छुट्यो त? त्यहाँका स्थानीय बासिन्दाहरूले रडहरू ढुङ्गाहरू लिएर आउनुभयो बोकेर होइन, दौडेर भागेको होइन।
हजुर हजुर
फेरि त्यहाँनिर दौडिँदै आउनुभयो अरू मान्छेहरू गाडी ठोकेपछि, अब गाडी साडी जलाउला, मान्छे कुटपिट गर्ला, त्यहीँ मार्ला भनेर एउटा आफ्नो सुरक्षाको लागि बाहिर निस्किनु भयो।
हजुर हजुर
त्यहाँ सोही टाइममा चाहिँ एकजना अन्जान व्यक्ति, एउटा बाइक चालकले चाहिँ उहाँलाई बोकेर म भएको ठाउँसम्म यहाँसम्म ल्याइदिनु भयो होइन। तपाईँको आफ्नो सुरक्षाको लागि उहाँले ज्यान बचाउको लागि निक्लिनु भयो। एउटा त्यो दिन हुन लेखेको रहेछ, दुर्भाग्यवश आफ्नो मोबाइल पनि लिन पाउनु भएन, कोहीसँग कन्ट्याक्ट पनि गर्नु पाउनु भएन, न प्रहरी साथीलाई न आफन्तलाई। मेरो नम्बर कण्ठ रहेछ होइन, म एउटा नजिकै थिएँ, त्यति साह्रो मिडियामा म नआएको व्यक्ति, पहिलेदेखि हामी एउटा दाजुभाइको एउटा भूमिका निर्वाह गरेको व्यक्ति होइन।
हजुर हजुर हजुर
सम्झिनु भयो, म हतार हतार दुईचोटि मलाई कल आयो, मैले पत्याइनँ है,
हजुर
मैले प्र्याङ्क गरे जस्तो लाग्यो क्या।
हजुर
तिनचोटिको पालामा हतार हतार म दौडिएँ होइन।
हजुर
मलाई बोलाउनु भयो, घरमा छु भन्नुभयो होइन, घरमा भनेको त्यहाँ माथि गोठाटार होला भनेर गएँ होइन।
हजुर
लास्टमा त्यहाँ हुनुहुन्न रहेछ, लास्टमा यहाँ तलपट्टि डराएर हुन्छ नि, एउटा डर हुन्छ नि त एक्सिडेन्ट भएपछि, डराएर एकदम यहाँ लुकेर एउटा भनौँ न अलिकति फर्स्टचोटि त्यत्रो ठुलो दुर्घटना भएको होला होइन सायद होइन। अनि पुरै एकदमै आत्तिएर बसिरहेको रहेछ, के गर्ने यस्तो यस्तो भयो भन्यो, पुलिसहरू खोजिरहेको रहेछ, उहाँलाई फोन गर्दै, फोन पनि छैन उहाँसँग, मसँग थियो। अनि मैले हतार हतार आएर अब यहाँ बस्नु हुँदैन, अलि माथि गउँ अनि एकछिन ठन्डा दिमागले सोचौँ, बरु आत्मसमर्पण गरेर जाउँ, भागेर केही पनि समस्याको समाधान हुँदैन भने होइन।
हजुर
उहाँले नि पछि एकदमै पश्चाताप प्रायश्चित भन्छ क्या, मिस्टेक भयो मबाट, मैले केही देखिनँ, यस्तो भयो, अब हामी पुलिसकोमा जानुपर्छ भनेर मोबाइल ल्याउनु मेरैबाट लाइभ बसेको फेसबुक लाइभ है, दिपक भुजेल म।
हजुर हजुर म त्यो फेसबुक लाइभलाई थोरै जोड्छु, तपाईँले पनि भन्नुभयो यो मान्छे चाहिँ ढोङ्गी हो होइन, यसले चाहिँ रोयो, त्यत्रो दुर्घटना गर्यो, दुईजना मान्छे मरिरहेछ, रुँदै गयो, सिम्प्याथी गेन गर्नलाई चाहिँ यो पश्चाताप भयो नि, यो मान्छेले चाहिँ ढोङ गरेर चाहिँ फेसबुक लाइभमा जनमानसको मन जित्नलाई चाहिँ लाइभ आउँदै आत्मसमर्पण गर्न गयो भन्छ नि, हो त्यस्तै स्थिति थियो त्यहाँ?
हजुर हजुर, होइन यो तपाईँको ढोङ भन्ने कुरा छ नि, यो एक्टिङ कुनै नाटक गरे होइन, कुनै फिल्मको सुटिङ भएन।
हजुर
हेर्नुहोस् है, उसलाई पनि त एउटा भित्र मन फुटेर आयो नि त, उसको पनि त एउटा सानो बच्चा छ, भर्खरै एक वर्ष पनि पुगेको छैन होइन, उसलाई पनि त ऊ भयो, मेरो जस्तै छोराछोरी अरूको पनि छ, म जस्तै मान्छे हो, म पनि एउटा रातो रगत भएको व्यक्ति हो भनेर प्रायश्चित गरेर म पनि त्यहाँ मेरो नै आँसु होइन झरेको थियो क्या, पछाडि गर्दै थियो, मैले गाडी चलाइरहेको थिएँ होइन, म आफै मेरो गाडीमा लिएर गएको, मलाई नै कस्तो एकदम भक्कानिएर आयो क्या।
हजुर हजुर हजुर
कहिले मैले त्यो रियलमा चाहिँ सँगै बस्दाखेरि चाहिँ रोएको देखाएको थिइनँ, अझै मैले रोएको आँसु झरेको क्लिपहरू चाहिँ अब त्यो ब्यान गर्छ भनेर कतिपय काटेर हालेको छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर
र उहाँहरूले कतिजनाले उहाँको जति पनि अहिले भिडियो हेर्नु भएको थियो, उहाँले कति उहाँको भनौँ न एउटा विपक्षीय पार्टीले ठिक्क पऱ्यो भने जुन टिमहरूले चाहिँ उहाँले पत्याउनु भएन उहाँ रोको भनेर, तर 80% व्यक्तिहरूले शुभचिन्तक अथवा तथा भक्तजनहरूले चाहिँ साँच्ची नै रोको हो, एउटा मन रोको छ, उसलाई पनि चाहेर गरे होइन, उसँग नि पैसा धन सम्पत्ति भएको थिएन, गाडी बेच्छु भनेर बिचरा पैसा नभएर मसँग नै मागेको थियो होइन।
हजुर हजुर हजुर
2 दिन पछि त यस्तो दुर्घटना भयो क्या। अब यस्तो भयो भएन। अब तपाईँहरूले कहिले पनि ओह्राली ल्याएको मृगलाई नखेद्नु होला। जिन्दगीमा उतार चढाव आउँछ, जे हुनु भइसक्यो दुर्घटना।
हजुर
र कतिपय व्यक्तिले केसम्म भन्नुभयो भने रक्सी खाएर चलाउनु भयो अरे। रक्सी त कसरी खानु, बिचरा मान्छेको भक्तजनको गाली खाएर चाहिँ हतार हतार गइरहेको थियो होइन। त्यसरी रक्सी खाएर कसरी गाडी चलाउनु बिचरा, त्यसो गर्दैन है।
हजुर। केही मान्छेहरूको चाहिँ गुनासो चाहिँ के छ भने प्रकाश भुजेलले चाहिँ एकदम द्रुत गतिमा सवारी साधन हाँक्ने, त्यो समय पनि यदि पुलबाट नै उसले स्लो गरेको भए अलिकति दुर्घटना हुन्थेन कि भन्ने छ। अलिकति लापरवाही ढङ्गले सवारी साधन प्रयोग गरेको कारणले चाहिँ यति मानवीय क्षति भयो पनि भन्छन्। के तपाईँले पनि सँगै यात्रा गर्नुभएको छ, नजिक पनि हुनुहुन्छ, एकदमै त्यस्तै हाँक्ने, रफ गाडी हाँक्ने होइन, त्यो लिमिट क्रस गरेर स्पिड अगाडि बढाउने हो, त्यस्तै खालको मान्छे हो उहाँ?
होइन, यो कुरालाई चाहिँ म मान्दिनँ, किनभने हामी सँगै पनि यात्रा गरेर एकचोटि हामी सोलुखुम्बुसम्म गएको थियौँ।
हजुर।
मलाई पनि मैले गाडी चलाउँदाखेरि अलि बिस्तारै कुद भनेर सम्झाउने व्यक्ति हो, अब सम्झाउने व्यक्ति हो।
ए, तपाईँलाई सम्झाउनुहुन्थ्यो उहाँले?
अब त्यो हुनलाई दिनै लेखेको रहेछ, अब के भन्ने, अब कसरी बोल्ने, कुन मेरो शब्द नै भएन। त्यो त्यस्तो हुनलाई लेखेको दिन रहेछ। हेर्नुहोस्, छैठौँ दिनमा भावीले लेखेको दिन, कसैले नियतिले लेखेको दिन टारेर टार्न सकिँदैन रहेछ होइन। अब हामीले गाडी चलाउँदाखेरि लगभग 60को स्पिड हुँदा नि अलिक बिस्तारै कुदाउनु भनेर सम्झाउने व्यक्तिले आज उहाँले नै दुर्घटना गराउनु भयो, उहाँबाट अन्जानमा मिस्टेक भएर एक्सिडेन्ट भयो। र अर्को कुरा, त्यहाँतिरका आउने जुन बाइकमा चलाउने दाजुले पनि हेलमेट लाउनु भएको रहेछ।
हजुर हजुर,
यदि हेलमेट मात्र लगाइदिनु भएको भए पनि आज उहाँको जीवन एउटा बाँचिन्थ्यो होइन।
बाँच्थ्यो हो।
अब यो हेलमेट नलाएको कारणले गर्दाखेरि पनि उहाँको मृत्यु भयो होइन। हामी हेलमेट नलाएको र गाडीको स्पिडको भन्ने कुरामा नजाउँ होइन।
हजुर
अब यहाँनिर जे हुनुभयो घटना भइसक्यो। अब यो घटनालाई चाहिँ कसरी हुन्छ, उहाँका दुईजना छोरीहरू हुनुहुँदो रहेछ, एउटा 14 वर्षको, एउटा 7 वर्षको।
हजुर हजुर हजुर
उहाँ पूर्व जुन हुन्छ नि माओवादीका सचिव पनि हुनुहुँदो रहेछ होइन, एकदम राम्रै इमेज भएको व्यक्ति, उहाँ पनि लोकलै हुनुहुन्छ।
हजुर
त्यो दिन हुनलाई अब जुरेको हेर्नुहोस् त्यो घटनालाई। अब यसमा जति पनि उहाँका आफन्तजनक हुनुहुन्छ, एग्रेसिभ नभइदिनु होला, बुझिदिनु होला। भोलि तपाईँका नि दाजुभाइ, तपाईँका नि छोराहरू, तपाईँ पनि आफै सवारीमा हिँड्न सक्नुहुन्छ, यस्तो हुनसक्छ, कृपया त्यसो भनेर हाम्रो जुन हुन्छ नि अहिले
हजुर
पीडित तपाईँहरू पनि हुनुहुन्छ, हाम्रो एउटा मान्छे पनि जेलमा हुनुहुन्छ होइन। हामी हाम्रो मान्छेको भन्दा पनि तपाईँहरूको चिन्ता लिएको छौँ क्या, हाम्रो प्रकाश गुरुको भन्दा नि।
हजुर
प्रकाश गुरुलाई त एउटा नेपालको संविधान ऐन कानुन बमोजिम होइन सवारी ज्यान उद्योगको मुद्दा लागिसक्यो।
हजुर हजुर
क्षतिपूर्ति तिरे पनि त्यो जुन दिनसम्म बस्नुपर्छ त्यो म्याद थप गरेको बस्नै पर्छ।
हजुर
र अब यहाँ करोड 2 करोड 3 करोड भन्ने कुरा पनि आयो, उहाँसँग त पैसै छैन।
हजुर
हामी त हिजोदेखि पैसा खोजेर बसिरह, उहाँले सापटी दिनुभएको रहेछ, कसैलाई 1.5 लाख कसैलाई 2 लाख होइन।
हजुर
अब माग्देऊ न भन्ने कुरा गरे यो बेलामा, अब छैन पैसा त, कतिले त करोड करोड कमायो, पैसा टन्न छ, यसको घर 5वटा घर 2टा घर भने कहाँ घर भएको मान्छे जग्गामा भाडामा लिएर पनि केही पनि गरेको छैन, अर्काको रेन्टमा बसिरहेछ, जग्गा पनि छैन हेरेर भन्नुपर्दा अहिले त्यसो बसिरहेछ।
हजुर।
तपाईँहरूले त्यसो नसोधिदिनु होला, यससँग टन्नै पैसा छ, यससँग लिउँ भनेर। पैसाले मान्छेको जिन्दगी किन्दैन र पैसा दिएर मात्रै केही पनि हुँदैन, पैसै छैन।
तपाईँसँग ठ्याक्कै त्यो दुर्घटना भएर तपाईँसँग भेट भयो नि पहिलोपटक फोनमा तपाईँ जानुभयो कि त्यहाँनिर अलिकति भावुक भएर मैले चाहिँ गल्ती, मबाट गल्ती भयो होइन भने कि रुनु पनि भएको थियो उहाँ?
हजुर हजुर हजुर। रोको थियो, पुरै कामेको थियो लग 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 होइन। अब त्यो जो मैले गरेँ भने म पनि काम्छु, आत्तिन्छु नि त, म पनि त एउटा मान्छे हो, ऊ पनि त एउटा मान्छे हो। मान्छे जसले जेसुकै भन्नुहोस्, प्रकाश भुजेलको मन जति तपाईँहरूले देखिरहनु भएको छ, मैले त्योभन्दा दोब्बर बुझाएको छु। मान्छेको मन छ नि एकदमै कोमल छ, मुखको अलिकति सिधा स्ट्रेट फरवर्ड छुच्चो होला, अलिकति ठाडो बोल्छन् होइन, त्यति तपाईँहरूले त्यो मात्र देख्नुभयो, तर मनको चाहिँ हिरा हो प्रकाश भुजेल।
हजुर हजुर, भने काम्दै काम्दै रोइराख्नु भएको थियो तपाईँसँग भेट्दा?
रोइरहेको थियो, रोइरहनु भएको थियो, मास्क पनि खोलेको थिएन। अब भइहाल्यो भनेर त्यो लुगा जुन हुन्छ नि आफ्नो लुगा पनि चेन्ज नगरेकन, घर पनि नल्याइकन मैले नै अब जाउँ भनेर चौकी होइन, किनभने एउटा असल भूमिका निभाउँछु, मलाई उहाँको रगतले मलाई श्राप छ, मान्छेको रगतको बदला रगत हो, मैले यही जुन बोक्नुपर्छ, किनभने म भागेर हुँदैन, म जानै पर्छ भनेर।
हजुर हजुर हजुर
अरूले त बाहिरै बसेर कुरा मिलाउँ, कति केस मिलाउँ भनेको थियो होइन, अर्को ड्राइभर पनि राख्न सक्थ्यो नि त हामीले, म होइन, भनेर होइन। अलिअलि पैसा सैसा पेलेर घुसपिट गरेर गर्न सक्दैन, तर एउटा असल नागरिकको एउटा धर्मगुरुको भूमिका निर्वाह गरौँ, किनभने एउटा नेपालीको ज्यान गएको छ। उहाँ त्यहाँनिर त के भयो भने त्यही मान्छे मऱ्यो भन्ने हल्ला भएको थियो है। अनि त्यो हुने बित्तिकै अब उहाँको रगतले मलाई श्राप छ, किनभने यो एउटा मैले लेखेको भोग्नुपर्छ, कानुन बमोजिम जे सजाय हुन्छ म आफै भोग्छु, म आफैले चलाएको हो भनेर प्रत्यक्ष रूपमा फेसबुक लाइभमा आएर बोल्नुभएको छ र भागेको पनि होइन। एकछिन त्यहाँबाट दुर्घटना स्थलबाट जुन आफ्नो ज्यान बचाउको लागि आत्तिएर चाहिँ मसम्म भएको ठाउँमा एउटा सुरक्षा आफ्नो ज्यानको लागि आत्तिएर है, फेरि जानाजान भागे होइन, एउटा बाइकले लिफ्ट नदिएको भए त्यहाँ ढुङ्गा मुढा गरेर खोजिरहेको थियो, त्यहीँ बाटोमै सिधाउन पनि सक्थे मान्छेहरूले।
हजुर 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 हजुर
अब तपाईँकै जल्दी हेर्नुभएको छ छरछिमेकमा दुर्घटना, ड्राइभर शुद्ध एक्सिडेन्ट हुँदाखेरि भित्रै राखेर जलाएका पनि रेकर्डहरू छन्।
हजुर
त्यही कारण पनि अलिकति आफ्नो सुरक्षाको लागि त्यहाँबाट निक्लेको, भागेको नभनिदिनु।
हजुर।
र तपाईँहरू कतिजनाले लाइसेन्स छैन भनेर मिडियामा ठुल्ठुला मिडियाले पनि हालेको मैले सुनेँ।
लाइसेन्सको चाहिँ अलिकति विवाद आइरहेछ। उहाँले कहिले घरमा छ भन्नुभयो अरे, कहिले गाडीमा छ भन्नुभयो अरे, कहिले कोसँग छ भन्नुभयो अरे। तर तपाईँसँग चाहिँ
लाइसेन्सको बारेमा म भनिदिन्छु है, मेरो गाडीको ड्यासबोर्डमा छ होइन, मैले भिडियो पनि गरिरहेको छु लाइसेन्सको होइन।
भन्नु त, क्लियर गर्नु त। हजुर
अनि कतै नक्कली हो कि लाइसेन्स त छ भने मैले प्रकाशको अब लाइसेन्स त भयो, म पनि आँतेँ, लाइसेन्स त छ, प्रिन्टेड लाइसेन्स छ, 2022मा निकालेको होइन, पहिला बाइकको थियो, त्यस पछाडि यहाँ तल नारायणटारको केन्द्र सर्दाखेरि त्यो पुल पारी त्यहाँनिर दक्षिण ढोका ट्रायल सेन्टर छ, त्यहाँनिर ट्रायल दिएर निकालेको, यो म पनि छु।
हजुर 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 हजुर
कतै अब नक्कली पो पऱ्यो कि भन्ने डर भयो। अनि हतार हतार मैले एकजना हाम्रो यातायातमा हुने विवेक मगर भाइलाई, भाइ यो लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट हो चेक गरिहाल त केटा भनेर पठाएँ होइन। अनि उसले 10 मिनटपछि रिप्लाई गर्यो, हुन्छ दाइ म बुझ्छु, यातायात जाँदैछु, त्यहाँ पुगेपछि गरिहाल्छु भनेर ढड्डामा गएर सबै हेरेर दाइ ओरिजिनल हो भनेर यसरी थम्सिक पठायो होइन।
हजुर
म त्यसपछि बल्ल ढुक्क भयो, अनि मात्र म लाइसेन्स मसँग छ भन्दै म बोल्न थालेँ, किनभने लाइसेन्स त थियो मसँग, अब फेरि बाइकको मात्र लाइसेन्स भएर पनि मान्यता हुँदैन, चार पाङ्ग्रे सवारीको चाहियो, अनि थपेको त मलाई पनि थाहा थियो, कतै फेल पो भयो कि लाइसेन्स त भएन कि भन्ने पनि पिर भयो, लाइसेन्स त थियो।
हजुर हजुर हजुर
अनि लास्टमा सक्कली लाइसेन्स नेपाल सरकारको स्टिकर टाँसेर नेपाल यातायात विभागबाट ओरिजिनल प्रमाणित भएको पाइयो।
हजुर हजुर हजुर। म्याद पनि भएको होइन?
अनि म्याद पनि छ, 2027सम्म छ, 2022मा बनाएको होइन, यहाँ मसँग मोबाइलमा पनि छ यहीँनिर होइन।
हजुर हजुर हजुर
हिजो मात्रै मैले जेठा दाइलाई दिएँ, ठ्याक्कै काठमाडौँ परिसरमा जुन हुन्छ नि जिल्ला परिसरमा राखेको ठाउँमा गर्दाखेरि तपाईँले अब यहाँनिर फोटो चाहियो भने म फोटो पनि देखाइदिन्छु।
हजुर हजुर।
कतिजनाले ठुल्ठुलो मिडियाहरूले होइन लाइसेन्स छैन भनेर भन्नुभयो नि, यहाँनिर हेर्नुहोस्, यहाँनिर लाइसेन्स पनि छ, हेर्न सक्नुहुन्छ, मैले देखाइदिन्छु।
एकछिन देखाइदिनुहोस् त।
ल हेर्नुहोस् त, यहाँ देखिन्छ, म लाइट बढाएर देखाइदिन्छु। ल हेर्नुहोस्, ए क्याटेगोरी ए र बी, नाम प्रकाश भुजेल, मेलम्ची 9, सिन्धुपाल्चोक, बागमती।
हजुर,
यहाँ हेर्नुहोस्, हेर्नुहोस् है, देखाएको छ।
एकछिन होल्ड गरेर राखिदिनुहोस् त।
ल अनि यो कुरामा चाहिँ नभन्नुहोस्, मान्छेको यहाँ के के भएको छ, लाइसेन्स लाइसेन्स भनेर पछि राख्नु भएको छ। यो न्युज 24ले पनि एउटा लाइसेन्स छैन भनेर भन्नुभयो, लाइसेन्स पर्सनली कुरा तपाईँलाई कसरी थाहा हुन्छ र? यसरी भन्नु चाहिँ अलिकति मिल्दैन है।
भनेको ढड्डामा पनि तपाईँले बुझ्नुभयो लाइसेन्स छ।
ढड्डामा नि बुझेँ नि, यो त यो होल्डर मसँग भएको हो भने मात्रै म बोलेँ, नत्र मेरो कसरी हिम्मत आउँछ।
हजुर हजुर। भनेको तपाईँको चाहिँ कुनै कहाँ यात्रा गर्दाखेरि तपाईँको गाडीमा छुटेको रहेछ यो लाइसेन्स?
यो एकचोटि यात्रा कतै ऱ्यान्डमली कता भयो, मैले नयाँ गाडी लिएको थिएँ, अनि त्यो कारणले गर्दाखेरि मलाई पनि लाइसेन्स भनेर देखाएको थियो।
हजुर
मलाई प्रायः विश्वास गर्छ क्या, किनभने म जे भयो भने एउटा कहिले पनि मान्छेको विश्वासघात गर्नु हुँदैन होइन, मलाई विश्वास गर्छ, त्यही भएर लाइसेन्स मसँग थियो।
हजुर हजुर
आत्तिएको लाइसेन्स छैन कि भनेर घरमा खोजेँ त फनफनी, घरमा नभेट्दाखेरि अब यातायातमा पनि सबैतिर गएको थिएँ, लास्टमा मसँग छ है, मैले लाइभमा भने नि त मसँग छ मसँग छ भनेपछि मैले भिडियो गरेर राखेँ।
हजुर हजुर हजुर
अनि लाइसेन्स छ, तपाईँहरू ढुक्क हुनु। र विभिन्न एउटा अराजकता जति पनि एउटा हुन्छ नि उहाँका विपक्षी एउटा टिमहरूले, विपक्षी एउटा अब दलहरूले उहाँलाई अब कति मन नपराउने व्यक्ति नै हुन्छन्, उहाँहरूले चाहिँ खेदो खनिरहनु भएको छ।
हजुर।
र विभिन्न एउटा चलेका युट्युब च्यानलदेखि लिएर विभिन्न मिडिया अनि न्युज 24देखि लिएर कता कता भन्ने कुरा सुनेको थिएँ, यसले नै यो गर्यो भन्ने कुरा त म यकिनको साथ भन्न सक्दिनँ र यस्तो कुरा नभनिदिनु होला। अर्को कुरा, दोस्रो कुरा जुन अहिले
तपाईँले यदि ठिक छ, तपाईँले दाइको पक्ष पोषण गर्नुभयो, ठिक छ।
हजुर
यदि तपाईँको परिवारमा सेम ब्याक टु यस्तो भएको भए तपाईँले यही वकालत गर्न सक्नुहुन्थ्यो भन्ने पनि त मानिसको गुनासो छ नि त, होइन?
हजुर सेम अहिले दुर्घटना एउटा पीडित पक्षकोबाट म बोल्नु पर्दाखेरि
हजुर, त्यत्रो दुईजनाको ज्यान गएछ, अझ पेटमा बच्चा थियो भन्ने कुरा पनि आइराखेको छ, होइन?
हजुर हजुर हजुर
भनेको यो त ठुलो अब घटना घटेको छ, अनि किन चाहिँ बचाउँछौ तिमीहरूले, होइन?
हजुर
यत्रो घटना घटाएको मान्छेलाई पनि भनिराखेको छ नि मान्छेहरूको त त्यो कोणबाट पनि आवाज उठिरहेछ नि।
हजुर। अरे बाबा, मैले कहिले चाहिँ प्रकाश भुजेललाई बचाउँछु भनेर भनेको, मैले के भन्न खोजेको भने सत्य बोल्न मात्र खोजेको। एउटा कुरा के भयो भने रक्सी खाएर, रक्सी मादक पदार्थ सेवन गरेर गाडी चलायो भन्ने कुरा आयो है, रक्सी सेवन गरेर दुईवटा कुरा लाइसेन्स छैन भनेर कुरा गर्नुभयो, त्यो पनि गलत भयो।
हजुर।
अर्को तेस्रो कुरा जुन अहिले घाइते हुनुभएको, जुन मृत्यु भएको, जुन उहाँ दिदीको छ नि पेटमा बच्चा छ भन्नुभयो, यो चाहिँ एकदम आपराधिक क्रियाकलाप गर्ने, एउटा अराजकता फैलाउने, एउटा फेक न्युज बनाउने उहाँहरूको विरुद्धमा मैले बोलेको थिएँ।
हजुर हजुर
किनभने न पेटमा बच्चा छ, प्रेग्नेन्सी पनि टेस्ट गरेर ग्रान्डीको 14 तलामाथि होइन आइसियु वार्डमा फर्स्ट बेडमा हामीले त्यहाँ गएर त्यहाँका भित्र कोर्डिनेसन गर्ने हिजो गएको हो नि त, म सोधेँ नि त, मलाई पो आएको थियो, मैले पो झुट बोलेँ कि कतै भने।
हजुर हजुर हजुर। तपाईँ हिजो जानुभएको थियो होइन? हजुर हजुर हजुर
अनि मान्छे मरेको चाहिँ हिजो राति 10 बजे, योभन्दा 2 दिन अगाडि हार्दिक श्रद्धाञ्जली दुईजनै मऱ्यो भनेर लेखाएको छ एउटा।
हजुर। त्यो डक्टरले चाहिँ के भन्नुभयो, बच्चा छैन पेटमा भन्ने नै डिक्लेयर गर्नुभयो?
हजुर हजुर, प्रेग्नेन्सी उहाँहरूलाई पनि डाउट लागेको छ क्या अरूले त्यसो भनेपछि, अनि चेक गर्नुभएको छ यतापट्टि ल्याएर है, अनि छैन तपाईँ ढुकाउनुहोस् भनेर गएर मैले भोइस रेकर्डहरू पनि गरेर राखेको छु उतै, अनि अरूले पनि गरेर राख्नु भएको छ, हाम्रो नेपाल ब्युरोहरू पनि जानुभएको थियो।
ए हजुर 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 हजुर
अनि त्यस्तो भन्नुभयो, यस्तो अफवाह के अरे न्युज नफैलाइदिनु होला। एउटा यसै पनि दोषी भएको व्यक्तिलाई अहिले तपाईँले कानुनी कटघरामा देख्न पाउनुहुन्छ काठमाडौँ परिसरमा, यसै पनि दोष लागिसक्यो क्या, नचाहँदा नचाहँदै भएको एउटा कालो दाग लागिसक्यो, तपाईँहरू त्यसो नगराइदिनु होला। र अर्को कुरा के भन्न चाहन्छु भने मैले जीवन र मृत्युसँग भेन्टिलेटरमा लडिरहेको त्यो दिदीलाई बरु चाँडो निको होस् भनेर एउटा स्वास्थ्य शीघ्र लाभको कामना गरौँ न। तपाईँहरू खालि के भन्नुहुन्छ, हेलमेट लगाएको छैन बाइकले, घरि बाइकको दोष देखाउनुहुन्छ, घरि गाडी स्पिड थियो भन्नुहुन्छ, योसँग कुरा नगर्नुहोस्, भइसक्यो, हामीले अब फर्काएर ल्याउन सक्दैन समयलाई घुमाउनलाई।
हजुर
यस्तो दुर्घटना जसलाई नि पर्न सक्छ, कृपया तपाईँहरू नबोलिदिनु होला। अब जे भए पनि भइसक्यो, अब यसलाई मिलाउन लगाउँ। अब अझै प्रकाश भुजेलले आफ्नो भूमिका के निर्वाह गर्नुपर्छ भने मेरो आफ्नै दाजुभाइ भए पनि दुईजना बच्चा छ, कानुन बमोजिम उहाँलाई के शर्तहरू हुन्छ, सजाय त भोग्नुपर्छ, जेल सजाय, क्षतिपूर्ति पनि तिर्नुपर्छ, तर नानीहरूको लागि के गर्नुपर्छ, उहाँको भविष्यको लागि पढाइदेखि लिएर के हो।
हजुर हजुर हजुर
अब कोही छैन नि, टुरा भयो नि त एउटा दुईजना बाबुआमा गुमाउनुको एउटा टुरोपनलाई पनि एउटा सोच्नु पऱ्यो नि त।
हजुर। त्यो हामीले कल्पना गर्न सक्दैनौँ होइन?
एउटा मेरो पनि बाबुआमा हुनुहुन्न, त्यो एउटा मैले पनि एउटा महसुस गरेको छु कस्तो फिल होला होइन, मेरो पनि छैन होइन, यो कुरा भन्नुपर्ने त होइन, तर उहाँलाई के बितिरहेको होला, मैले आफ्नो मान्छे भित्र छ भनेर आत्तिएको होइन, उहाँको बारेमा आत्तिरहेको छु मैले।
हजुर
र तपाईँहरू जुन पीडित पक्षको बारेमै मैले भनिरहेको छु, तपाईँहरूको मैले यो भने होइन कि तपाईँहरूलाई क्षतिपूर्ति नदिने, तपाईँहरूको जेसुकै होस् भनेर पेल्ने त्यस्तो गरे होइन। किनभने उहाँहरू पनि जुन अहिले दुर्घटना परी मृत्यु हुनुभएको छ नि, उहाँहरू पनि होइन पैसा नभएको व्यक्ति होइन, राम्रै इमेज भएको व्यक्ति हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
र अब यहाँ अहिले यो समयमा हामी चाहिँ शोकमय घडीमा चाहिँ वाद विवाद गरेर एउटा मिडियाबाट अर्को मिडियामा जुझ्ने, एउटा अर्को अराजकता फैलाउने त्यो काम नगरौँ होइन।
हजुर
अब एउटा के भने उहाँको आत्माले शान्ति पाओस् दुवैजनाले होइन, सबैजनाको भावीले लेखेको दिन भोग्नु पर्यो।
हजुर
अब मृत्यु भइ नै सक्यो, फर्केर आउँदैन। उहाँहरूले नि अब सायद उहाँको आत्माले देखिरहेको होला क्या, उहाँको आत्माले देखिरहेको होला आफ्ना नानी बाबुहरूलाई कति हो भयो, अब प्रकाश भुजेलले के गर्छ भनेर पनि हेर्छ, एउटा आत्माले गर्नुहुन्छ।
हजुर।
र प्रकाश भुजेलले मलाई यसमा विश्वास लाग्छ कि यसोमा भन्नुभएको छैन कि भन्नुभएको छ है प्रकाश भुजेलले आफैले, जे हुनु भइहाल्यो, म अब जेलबाट निक्लिसकेपछि उहाँहरूको लागि शान्ति, आत्माको शान्तिको लागि ठुलो एउटा म पूजा गर्छु।
गुरुले चाहिँ के भन्नुभएको छ? के भन्नुभएको छ गुरुले चाहिँ? हजुर।
त्यो पूजा अहिलेसम्म नेपालमा कसैले गरेको छैन र मैले पनि देखाएको छैन, यतिसम्म म गरिदिन्छु। एउटा उहाँको रगतको एउटा मैले पनि ऋण तिर्नुपर्छ मबाट भएको भुललाई भनेर भनेको छ है। यसमा गर्छ पनि पक्कै पनि है, मलाई पुरा विश्वास छ।
नानीहरूको शिक्षा दीक्षामा पनि उहाँले सबै गर्छु भन्नुभएको छ होइन?
सबै हेर्छु भन्नुभएको छ, सबै हेर्छु भन्नुभएको छ।